प्रस्तुत छ 2079 साल श्रावण महिनाको 21 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं मेमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबैको आजको दिन मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने पुरा जानकारी पनि हजुरहरूलाई मिल्नेछ। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा पनि जानकारी राखिएको छ। पञ्चाङ्ग खण्ड श्रवण गर्नाले आजको दिनमा हुन सक्ने केही अशुभतामा पनि न्यूनीकरण हुन्छ र दिन राम्रो हुन्छ भनेर यसरी भनिएको छ। पहिलोपल्ट हाम्रो धर्मज्योतिष युट्युब च्यानलमा हजुरहरू भिडियो हेर्दै हुनुहुन्छ भने अनि जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने हजुरहरूले च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि थिचिराख्नु भयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरले प्राप्त गर्न सक्नुहुनेछ। राम्रो लाग्यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन नभुल्नुहोला। विक्रम सम्वत 2079 साल श्रावण महिनाको 21 गते शनिबारको राशिफल हो यो। तदनुसार ईसावी सन् 2022 अगस्त महिनाको 6 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथवा नवमी तिथि आज रात्रिको 9:28 सम्म, त्यस पछाडि दशमी। विशाखा नक्षत्र आज अपराह्नको 2:26 सम्म, त्यस पछाडि अनुराधा। शुक्लयोग आज बिहानको 10:27 सम्म, त्यस पछाडि ब्रह्म। बालवकरण आज बिहानको 10:25 सम्म, त्यस पछाडि कौलव। तुला राशिमा चन्द्रमा बिहानको 8:42 सम्म, त्यस पछाडि वृश्चिक राशिमा श्री सूर्य कर्कट राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा शुभयोग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व। आज बिहानको 8:42 सम्म जन्मने बालबालिकाहरूको राशि तुला, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:30 सूर्यास्त बेलुकाको 6:48 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:51 देखि बिहानको 10:31 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:50 देखि अपराह्नको 3:30 सम्म, कालबेला बिहानको 5:32 देखि बिहानको 7:11 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि अलिकति जल अथवा थोरै दाल खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:11 देखि बिहानको 8:50 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:44 देखि मध्याह्नको 12:37 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा तुला राशिमा नै चन्द्रमा रहनेछ र साथमा केतु पनि रहने देखिन्छ। चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा मीन राशिमा बृहस्पति, चन्द्रमादेखि सातौँ भावमा मेष राशिमा राहु र मङ्गल, चन्द्रमादेखि दशौँ भावमा कर्कट राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि 11औँ भावमा सिंह राशिमा बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर आज फेरि दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले आठौं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। अब यसरी हेर्दा आज दिनको सुरुवातमा तपाईहरूमा आँट, हिम्मत, जोस जाँगरमा वृद्धि हुने र तपाईहरूले हाँके ताकेका काम धन्दा आदिबाट सफलता प्राप्त गर्न सक्ने समय रहन्छ। कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ भने सूर्योदयसँगै बिहानैको समयमा तपाईहरू काममा निस्कनु भए तपाईहरूलाई विशेष राम्रो हुनेछ। महत्त्वपूर्ण ठाउँमा दिनको सुरुवातमा तपाईहरूको बोली बिक्न सक्ने समय रहेको छ। आज दिन ढल्किँदै जाँदा दिनको सुरुवातमा तपाईहरूले आफन्त आदिलाई साथ र सहयोग गर्दाखेरि सबै खुसी रहलान्, तर बेलुकाको समयमा आफूले अरूलाई साथ दिए तापनि आरोप प्रत्यारोप आफूलाई लाग्न सक्ने सम्भावना अधिक देखिएको छ। त्यसैले बचेर काम गर्ने प्रयत्न गर्नुहोला। बेलुकाको समयमा तपाईहरू निराश रहने समय हो। दिनको सुरुवातमा चाहिँ माया, प्रेम र रतिराग अनि भावुकताका क्षेत्रमा तपाईहरूलाई सही ऊर्जा प्राप्त हुन सक्छ, तर यही क्षेत्रमा बेलुकाको समयमा खराब ऊर्जा प्राप्त हुन सक्ने संकेत रहेको छ। आज तपाईहरूले घरायसी सानातिना कामधन्दा आदिमा देखिएका समस्याहरूलाई हल गर्नुपर्ने समय रहेको छ। आज दैनिकीमा खासै परिवर्तन हुने देखिएको छैन। आज जीवनसाथीसित वैचारिक मतभेद हुने समय बेलुकाको समयतिर देखिएको छ। दिनको सुरुवातमा तपाईहरूबाट टाढिएका मित्रहरू नजिक हुने समय रहेको हो। आज पनि तपाईहरूले चाहिँ दिनको सुरुवातमा घर परिवारका सदस्यहरूलाई समेटेर कुनै पनि काममा आफू निस्कनुहुन्छ भने नयाँ काम धन्दा आदिबाट पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ। तर तपाईहरूले नयाँ कामको सुरुवात गर्दा सूर्योदयसँगै गर्नुहोला। अनि प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ तपाईहरूले बिहान बेलुका दुवै समय आफ्ना लागि राम्रै भएको महसुस गर्नुहुनेछ। आफूले गर्ने काममा खटिरहँदा राम्रो हुन्छ भन्ने समय रहेको छ। हुन त तपाईहरूले आज खर्च वर्च आदिमा चाहिँ कन्ट्रोल गर्नुपर्छ है। कतै रुपियाँ पैसा आफ्नो फस्न सक्ने अथवा आफूले चाहिँ अरूलाई दिएको रुपियाँ पैसा नउठ्न सक्ने दिन रहेको छ। त्यसैले धेरै ठुल्ठुला धनराशिहरू अरूलाई दिँदाखेरि आज दिनको सुरुवातमा दिएको राम्रो हुनेछ। आज तपाईहरूले आफ्ना नजिकका मित्रहरूको चाहिँ अलि साथ र सहयोगका लागि अगाडि बढ्नुपर्ने समय रहेको छ, यानि कि उनीहरूको काममा सघाउनु पर्ने समय रहेको छ। आज विद्यार्थीवर्ग आदिले विशेष लाभ लिने समय रहेको हो। बेलुकाको समयमा चाहिँ अल्छीपनामा वृद्धि पनि हुन सक्दछ। आज हरियो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने तपाईहरूमा सही ऊर्जा प्राप्ति हुन्छ र तपाईहरूलाई राम्रो हुँदै जान्छ। आज तपाईहरू गृहिणी वर्ग आदिले बेलुकाको समयमा अपजस खेप्नुपर्ने समय रहेको छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने आज बेलुकाको समयमा शत्रुहरू वृद्धि हुन सक्दछन्। तपाईहरूको कुराहरूले ज्यादा काट्न सक्दछन्। दिनको सुरुवातमा जसले साथ दिन्छन् त्यसैले बेलुकाको समयमा धोका दिन सक्छन् भन्ने समय भएका कारणले गर्दा तपाईहरूले एकदम ख्याल पुर्याएर आफू अगाडि बढ्नुहोला। आज खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि भने दिनको सुरुवात राम्रो देखिएको छ। आज कृषक वर्ग आदिका लागि भने राम्रो समय हो। अलि चोटपटकको सम्भावना पनि हो बेलुकाको समयतिर, तर आफूले गर्ने काम धन्दा आदिबाट लाभ भने लिन सक्नुहुन्छ। व्यापारी वर्ग आदिका लागि पनि राम्रो समय छ। शुभ अङ्क तपाईहरूको 9 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ, इष्टदेवता गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम श्रीमन मंगल मूर्तये नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह दिनको सुरुवातमा छैटौं भावमा रहने अनि दिन ढल्किँदै जाँदा फेरि चन्द्रमा ग्रहले सातौं भावमा प्रवेश गर्ने देखिन्छ। अब यसरी हेर्दा आज दिनको सुरुवातमा तपाईहरूमा कुनै न कुनै समस्याहरू थिए भने ती समस्याहरूलाई हल गर्नका लागि खटिरहँदा लाभ लिन सक्नुहुन्छ र अझ दिन छिपिँदै जाँदा समय भाग्यशाली बन्छ भन्ने दिन तपाईहरूका लागि रहेको छ। आज खानपिन, घुमघाम र भेटघाटको समय उत्कृष्ट तपाईहरूको देखिएको हो। तपाईहरूले घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्नुहुन्छ, साथीभाइ इष्टमित्र आदिसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने समय रहेको छ। घरिघरि तनाव उत्पन्न भए तापनि बिस्तार बिस्तार ती तनावहरू हटेर जान्छ। विभिन्न उल्झनहरू सुल्झाउने महत्त्वपूर्ण दिन तपाईहरूका लागि रहेको छ। आज तर्क विवाद आदिबाट अलि दूर रहनुहोला। आज पनि दिनको सुरुवातमा रिस, राग र क्रोधमाथि नियन्त्रण गर्ने व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरू शान्त हिसाबले कुनै पनि काममा अगाडि बढ्दा धैर्यवान बन्दा विशेष राम्रो हुनेछ। अरूको विश्वास जित्न तपाईहरू सक्षम हुने समय रहेको छ। दिनको सुरुवातमा छैटौं भावमा रहेको चन्द्रमा ग्रहले शत्रुहरू विनाश गराउन सक्ने समय रहेको छ। तपाईहरूप्रति कुभलो चिताउने व्यक्तिहरूलाई नै कुभलो हुन्छ भन्ने खालको समय रहेको छ, अथवा उनीहरूलाई नै नराम्रो हुन्छ। यसको मतलब आज तपाईहरूले धर्म कर्मप्रति ध्यान केन्द्रित गर्न सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूले आफूले गर्ने दैनिक काम धन्दा आदिमा ध्यान केन्द्रित गर्न सके राम्रो हुन्छ। आज सरसफाई आदिमा पनि तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने समय रहेको छ। आज विशेष तपाईहरूले कुनै नयाँ चिजवस्तुहरू किन्ने सोच विचार गर्दै हुनुहुन्छ भने सामान्य लाभदायक समय चाहिँ हो हुन त, तर जान्ने बुझ्ने आदिको राय भने एकचोटि जरुर लिनुहोला। आज बेलुकाको समयमा सातौं भावमा चन्द्रमा ग्रह रहने भएका कारणले गर्दा प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्न सक्नुहुनेछ अनि पति पत्नी बीचका केही समस्याहरूलाई पनि तपाईहरूले हल गर्न सक्नुहुनेछ। तपाईहरूबाट चाहिँ कोही व्यक्तिहरू रिसाएका छन् भने उनीहरूलाई खुसी बनाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज हलुका सेतो सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पठन पाठन आदिमा ध्यान केन्द्रित गरिरहँदा विशेष तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने खालको समय रहेको छ। आज घर परिवारका सदस्यहरूले पनि तपाईहरूलाई साथ दिने देखिएको हो। अनि तपाईहरू कुनै पनि खेलमा संलग्न हुनुहुन्छ भने अलि सोच विचारका साथमा अगाडि बढ्नुहोला, लाभ मिल्ने समय हो। तर धेरै ठुल्ठुला रुपैयाँ पैसा आदिको प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ अलि सचेत रहनुपर्छ। आज तपाईहरूले चाहिँ अग्रज महानुभावहरूको आशीर्वाद ग्रहण गर्न सके राम्रो हुन्छ। मावलीबाट अथवा ससुराली आदिबाट तपाईहरूले चाहिँ केही लाभ लिन चाहनुहुन्छ भने, उहाँहरूको सहयोग लिन चाहनुहुन्छ भने राम्रो समय हो र साथ पनि मिल्छ भन्ने समय रहेको छ। शरीरमा तपाईहरूको पनि ऊर्जा थपिने समय रहेको हो। कृषक वर्ग आदिका लागि कृषि पेसा व्यवसाय आदिबाट लाभ मिल्ने देखिएको छ। पशु चौपाया दोपाया आदिका क्षेत्रमा संलग्न रहेर कामकाज आदिमा व्यस्त रहने महानुभावहरूका लागि पनि लाभयुक्त नै समय मान्न सकिन्छ। त्यसैले आज नआत्तिकन काममा अगाडि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन, इष्ट देवता कुबेर देवता, कार्यसिद्धि मन्त्र ओम धनप्रदाय कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय विचार गर्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने अनि दिन ढल्किँदै जाँदा फेरि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रहले छैटौं भावमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा तपाईहरूका इप्सित कामनाहरू आजको दिनमा पूरा हुने समय चाहिँ हो, तर अलि ज्यादा कुनै पनि फल प्राप्तिका लागि हतार गरिहाल्नुहुन्छ कि भन्ने समय हो। हतारले चाहिँ फेरि आफू समस्यामा परिएला। अलि तपाईहरूले बिस्तार बिस्तार तरिकाले धैर्यवान बन्दै बन्दै अगाडि बढ्नुभयो भने लाभ राम्रो लिन सक्नुहुनेछ। दिनको प्रारम्भमा गरेका चिन्तन र उपाय निकै महत्त्वपूर्ण तपाईहरूका लागि रहन्छ भन्ने समय रहेको छ। आज बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्ने समय हो। कुनै पनि काम गर्दा तपाईहरूले बलभन्दा बुद्धिको उपयोग ज्यादा गर्नुभयो भने धेरै लाभ लिन सक्नुहुन्छ। आज रिस रागलाई चाहिँ कन्ट्रोल गर्दै अगाडि बढ्नुपर्छ। बेलुकाको समयमा चाहिँ रिस रागमा वृद्धि पनि होला अनि कतै वाद विवाद आदिमा पनि परिएला, यस्तो समय रहेको छ। आत्मबल र संयमता पटक्कै गुमाउनु हुँदैन। आजको दिनमा तपाईहरूले खर्च वर्च आदिमा बेलुकाको समयमा वृद्धि हुन सक्दछ। अरूलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने अवस्था रहेको छ। कुनै पनि एउटा कुरालाई लिएर आफूले छलफल गर्नुपर्ने समय रहेको छ। आर्थिक समस्यालाई हल गर्नका लागि आफूले दौडधुप गर्न सक्नुहुन्छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा दिउँसोदेखि उताको समयमा बेलुकाको समयतिर शत्रुहरू कमजोर भएको महसुस गर्नुहुनेछ। तपाईहरूलाई समस्यामा पार्न खोज्ने व्यक्तिहरू आफै।
समस्यामा पर्छन् भन्ने समय रहेको हो। आज दिनको सुरुवातमा तपाईहरूले चाहिँ आय स्रोतमा पनि वृद्धि गराउन सक्नुहुनेछ। आय आर्जनका मार्गहरू पत्ता लगाउन सक्ने समय पनि रहेको छ। अनि भाइ बहिनी आदिका क्रियाकलाप आदिमा आफू संलग्न बन्नुपर्ने समय पनि हो। सन्तति आदिका समस्यालाई हल गर्नका लागि तपाईहरू अलि बढी ज्यादा अग्रसर भएर अघि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरूले घरभित्रको भन्दा पनि घर बाहिरका काममा ज्यादा ध्यान केन्द्रित गर्ने समय हो। राजनीतिक सामाजिक विषयमा ज्यादा तपाईहरूको चासो बढ्ने समय रहेको छ। तपाईहरूले राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, सामाजिक काम गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दाखेरि चाहिँ अलि होस चाहिँ पुर्याउनु पर्ने हुन्छ। मन ज्ञानगुण र अध्यात्मतर्फ आकर्षित बन्छ भन्ने समय रहेको हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि आजको समय राम्रो मान्न सकिन्छ। पठन पाठन र प्राज्ञिक क्षेत्रमा खट्ने व्यक्तिहरूले राम्रो परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ दाजुभाइ आदिका समस्यालाई हल गरिदिनु पर्ने समय पनि रहेको हो। तपाईहरूले गुलाबी रङको अधिक प्रयोग गर्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूमा कहीँ न कहीँ आँट हिम्मत पनि बढ्छ भन्ने समय रहेको हो। खेतीबाली आदिमा सक्रिय रहने महानुभावहरूका लागि शुभ समय रहेको छ। तपाईहरूले आज थोरै मेहनत गर्दाखेरि पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको हो। आज तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आफ्नो काममा खटिरहँदा लाभ लिने समय हो। तर बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने समय पनि सामान्य रूपमा देखिएको छ। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूसँग बसेर भलाकुसारी गर्न सक्ने समय पनि रहेको छ। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय रहेको हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व। सहयोगी राशि मेष, इष्टदेवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर, कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहे तापनि फेरि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। अब यसरी हेर्दा आज दिन ढल्किँदै जाँदा तपाईहरूका लागि समय सुधार हुँदै जान्छ र तपाईहरूका अधुरा र अपुरा कामहरू बन्न थाल्दछ भन्ने समय रहेको छ। तपाईहरूबाट टाढा रहेका आफन्तहरू पनि नजिक हुन थाल्ने समय रहेको छ। तपाईहरूका चाहिँ अलिकति कहीँ न कहीँ शत्रुहरू चाहिँ बढिरहेका थिए भने शत्रुहरू पनि कमजोर रहन्छन् र कमी हुन्छन् भन्ने समय रहेको छ। पठन पाठन र ज्ञानगुणका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्ने समय हो। तपाईहरू जोसुकै भए तापनि कर्कट राशि हुने महानुभावहरूले केही नयाँ ज्ञान सिकौँ अथवा केही न केही नयाँ कुरालाई प्राप्त गरौँ भन्ने यो भावनाका साथमा अगाडि बढ्न सक्नुहुन्छ आजको दिनमा। तर दिनको सुरुवातमा भने तपाईहरूमा अल्छीपना बढ्ने समय पनि हो। एक प्रकारले हेर्ने हो भने तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ अथवा जोसुकै हुनुहुन्छ, तपाईहरूले चाहिँ विशेष दिनको सुरुवातमा घरायसी काममा अगाडि बढ्दा अलि होस पुर्याउनु पर्छ। अरूको भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। जसलाई तपाईहरूले राम्रो गर्नुहुन्छ उनीहरूले नै तपाईलाई फेरि अलिकति नराम्रो देख्न सक्ने समय दिनको सुरुवातमा रहेको छ। तर दिन ढल्किँदै जाँदा बेलुकाको समयमा भने फेरि तपाईहरूलाई कुनै पनि समस्या परेको थियो भने चित्त बुझाउन सक्नुहुनेछ अनि तपाईहरूले पनि रमाउन सक्नुहुनेछ। अनि तपाईहरूका चाहिँ विभिन्न अशुभतामा कमी हुन थाल्नेछ। विशेष तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिन तपाईहरू सक्षम बन्नुहुनेछ। आँटेका हाँकेका ताकेका कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। बौद्धिक र सृजनात्मक क्षमतामा वृद्धि हुने समय तपाईहरूका लागि रहेको छ। आज पारिवारिक वातावरण पनि अनुकूल बन्न थाल्ने समय रहेको छ। तपाईहरूले चाहिँ बेलुकाको समयतिर कहीँ न कहीँ घर बाहिरका काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। खासै भन्नुपर्दा तपाईहरूले आजको दिनमा अलिकति बौद्धिक क्षमतामा वृद्धि हुने भएका कारणले गर्दा दिमाग लगाएर कुनै पनि काम गर्ने महानुभावहरूले चाहिँ राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। साहित्यिक क्षेत्रमा अथवा सृजनात्मक क्षेत्रमा तपाईहरूको समय र धन लगानी हुन सक्ने समय पनि रहेको हो। पहेँलो पहेँलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ, हुन सक्ने सम्भावित समस्याहरूबाट बच्न सक्नुहुनेछ। अनि तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले चाहिँ दैनिक काममा खटिरहनु भएको छ, खट्दा खट्दै कुनै पनि समस्यामा परिहाल्नु भयो भने पनि साथीभाइ आदिले तपाईहरूलाई साथ दिन्छन्, सहयोग गर्छन् भन्ने खालको समय रहेको छ। आज दम्पति बीचको समस्यालाई पनि हल गर्न सक्ने समय रहेको हो। तपाईहरू कर्मचारी वर्ग आदिले पनि आजको दिनको सुरुवातमा चाहिँ अलि होस पुर्याउनुपर्छ। तपाईहरूमा कहीँ न कहीँ समस्याहरू उत्पन्न हुन सक्छ, तर ती समस्यालाई दिनको अन्तिमतिर हल गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूको शरीरमा पनि ऊर्जा थपिँदै जान्छ। बेलुकाको समयतिर अलिकति केही न केही तपाईहरूमा चाहिँ नयाँ सोच विचारहरू आउँछ भन्ने समय रहेको छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा लाभदायक रहन्छ, यात्राका केही योजनाहरू पनि बन्छन् भन्ने समय पनि तपाईहरूका लागि रहेको हो। अनि आजको दिनमा कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूका पनि इप्सित कामना पुरा हुन्छ, तपाईहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुन्छन् भन्ने समय तपाईहरूका लागि पनि देखिएको छ। आजको दिनमा तपाईहरूले नआत्तिकन अगाडि बढ्नुहोला, लाभ मिल्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि वृष, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा फेरि चन्द्रमा ग्रहले चतुर्थ भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। अब यसरी हेर्दा आज दिनको सुरुवातमा आनन्दको अनुभूति तपाईहरूलाई हुने देखिएको छ। तपाईहरूले कुनै पनि काम धन्दा आदिमा अगाडि बढिरहँदा आफ्ना साथीभाइ इष्टमित्र आदिलाई साथमा लिएर अघि बढ्नुभयो भने लाभ लिन सक्नुहुनेछ। तपाईहरूले टाढाका आफन्त आदिको ज्यादा याद आएको महसुस गर्नुहुनेछ। आज देश परदेशमा रहने महानुभावहरूले पनि आफूले गरेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। तर दिन ढल्किँदै जाँदाखेरि चाहिँ चौथो भावमा प्रवेश गरेको चन्द्रमाका कारणले तपाईहरूको मन चञ्चल रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पुग्न सक्नुहुनेछ। आज दिनको सुरुवातमा मान्यजन आदिको सेवा शुश्रूषा आदिमा समय व्यतीत गर्नुपर्ने देखिएको छ। आज सानातिना पारिवारिक समस्या आदिमा बेलुकाको समयमा रुमल्लिनुपर्ने समय पनि रहेको हो। आज तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको चाहनालाई पुरा गर्नका लागि आफूले केही कदम चाल्नुपर्ने समय रहेको छ। आज तपाईहरूले छर छिमेकी इष्ट मित्र आदिलाई समेटेर कुनै पनि काममा अगाडि बढ्दा राम्रो हुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि लाभदायक समय मान्न सकिन्छ। आज तपाईहरूले सानातिना कुनै पनि समस्यालाई हल गर्नका लागि आफू विवाहित हुनुहुन्छ भने दम्पति बीचमा सल्लाह गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरू चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग आदिले दिनको सुरुवातमा लाभ लिन सक्ने समय हो, तर बेलुकाको समयमा चाहिँ तपाईहरू पनि चिन्तामा पर्न सक्ने समय रहेको छ। तपाईहरूले चाहिँ आज परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति प्राप्त गर्नुहुनेछ। बिहानको समयमा सामाजिक अथवा राजनीतिक क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय रहेको छ।
आज तपाईहरू कर्मचारी वर्ग आदिले पनि काममा व्यस्त रहनुपर्ने समय हो। चाहे तपाईहरूले अफिसको काममा भए पनि अथवा घरकै काममा भए पनि आफूले ज्यादा दिमाग लगाउनु पर्ने समय रहेको छ। शारीरिक श्रम पनि ज्यादा पर्छ भन्ने समय हो। आज खानपान आदिलाई अलि सुधार गर्नुपर्छ। बेलुकाको समयमा तपाईहरूले बाणीमा कन्ट्रोल गर्नुपर्छ है भन्ने समय रहेको छ। बेलुकाको समयमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि बढी ज्यादा होस पुर्याउनु पर्छ। आज तपाईहरूले काहीँ न काहीँ घर परिवारका कोही न कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिने प्रयत्न गर्नुहोला जरुर। आशीर्वादले धेरै राम्रो हुन्छ। यसो गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ। विशेष आज तपाईहरूले प्रेम सम्बन्धमा बिहानको समयमा राम्रो भएको महसुस गर्नुहुन्छ, तर फेरि बेलुकाको समयमा भने प्रेमी प्रेमिकाले अलि आफू बीचमा केही समस्या उत्पन्न भएको महसुस गर्नुहुनेछ। आजको दिनमा निलो रङको अधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। कृषक वर्ग आदिका लागि राम्रो समय हो। हुन त बेलुकाको समयमा चोट पटकको सम्भावना पनि ज्यादा देखिएको छ। त्यसैले आज आफूले काम गर्दा धारिला हात हतियार आदिको प्रयोगमा अलि सचेत रहनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन, इष्टदेवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। फेरि दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने दिन पनि आज रहेको छ। अब यसरी हेर्दा आज तपाईहरूको दिन ढल्किँदै जाँदाखेरिको समय अझ उत्कृष्ट बन्ने देखिएको छ। तपाईहरूले दिनको सुरुवातमा बोलीले कुनै पनि काम बनाउन सक्ने समय पनि हो। अलि सोच विचारका साथमा कसैलाई तपाईहरूले निर्णय दिनुहुन्छ भने पनि त्यो निर्णय सही रहन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। बन्द व्यापार अथवा कृषि क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि केही हदसम्म आजको दिन सकारात्मक चाहिँ देखिएको हो। आफूले गर्ने कर्म अलि तपाईहरूले गरेर अघि बढ्नुहोला। सामाजिक काममा दौडधुप हुने समय रहेको छ। आज चाहना बमोजिम कार्य सम्पन्न गर्दा तपाईहरूलाई राम्रै हुन्छ भन्ने समय रहेको छ। स्वास्थ्यमा केही सकारात्मक सङ्केत देखिनेछ। यदि पहिले पहिले केही समस्या थिए भने यसमा सुधार आउँछ। आज माता पिता वा अभिभावक वर्ग आदिको आवश्यक परेका खण्डमा साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। पारिवारिक सुख मिल्ने समय पनि हजुरहरूका लागि देखिएको हो। आजको दिनमा धार्मिक क्षेत्रमा पनि तपाईहरूको केही हदसम्म रुचि बढ्ने देखिएको छ। लामो समयदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा तपाईहरू अगाडि बढ्नुहुन्छ भने लाभ मिल्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। आज टाढाका मित्रहरूलाई आफूले केही सल्लाह दिनुपर्ने समय पनि हो भने उनीहरूको याद ज्यादा आउने समय पनि तपाईहरूका लागि रहेको छ। आज प्रेमी प्रेमिकाका लागि पनि दिन सर्वोत्कृष्ट मान्न सकिन्छ। खासै भन्नुपर्दा आज तपाईहरूका लागि आफ्नो व्यवहार कठिन बन्छ भन्ने खालको समय चाहिँ होइन। तपाईहरूले सही समयमा सही निर्णय लिन सक्ने समय हो र तपाईहरूले धेरै व्यक्तिहरूलाई आफ्नो मातहतमा राख्न सक्नुहुन्छ भन्ने समय पनि तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले चाहिँ रोकिएका काम धन्दा आदिलाई अगाडि बढाउन चाहनुहुन्छ भने पनि लाभयुक्त समय रहेको छ। हलुका तपाईहरूले कालो कालो रङको प्रयोग गर्नुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय रहेको हो। आज तपाईहरूले वैराग्यको भावना चाहिँ बेलुकाको समयमा आफूमा पलाएको महसुस पनि सामान्य रूपमा गर्नुहुनेछ। आज आहार विहार खानपान आदिको समय बदलिन सक्ने देखिएको हो। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आज आफ्ना तपाईहरूले पठन पाठन आदिमा अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। पूर्ण आत्तिने समय, डराउने समय चाहिँ होइन। केही हदसम्म आँट र हिम्मत पनि तपाईहरूमा बढ्ने समय रहेको छ। तपाईहरू कर्मचारी महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरूका लागि पनि खासै खराब समय होइन। बिस्तार बिस्तार तपाईहरूले लाभ लिन सक्ने समय रहेको छ। तपाईहरूलाई आज दोस्रो व्यक्तिले धोका दिने समय चाहिँ होइन, विश्वास गरेका व्यक्तिबाट साथ पाइने देखिएको छ। आज कतै यात्रामा निस्कने सोच विचार तपाईहरूले राख्न सक्नुहुनेछ। छोटा मोटा यात्राहरूमा निस्कँदा लाभ नै मिल्छ भन्ने समय पनि तपाईहरूका लागि रहेको हो। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा चाहिँ घर बाहिरका कामधन्दा आदिमा खटिरहँदा लाभ लिने समय पनि रहेको छ। आज धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्ने दिन हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो, शुभ दिशा दक्षिण, सहयोगी राशि कर्कट, इष्टदेवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा, तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा फेरि चन्द्रमा ग्रहले तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा प्रवेश गर्ने दिन पनि रहेको छ। अब यसरी हेर्दा आज तपाईहरूले अलमल्ल परेर कुनै पनि एउटै कुरालाई सोचेर बसिरहने समय होइन। तपाईहरूले जागरुक बनेर कुनै पनि आफूले हाँके ताकेका काममा अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। निडर बनेर निर्धक्क तरिकाले तपाईहरूले आफ्नो काममा अगाडि बढ्ने प्रयत्न गर्नुहोला। तपाईहरूले आजको दिनमा घरायसी कामधन्दा आदिबाट पनि विशेष लाभ लिन सक्ने समय चाहिँ रहेको छ। आज तपाईहरूले राम्रो नराम्रो दुवै खालका समाचार प्राप्त गर्न सक्ने समय पनि रहेको हो। विभिन्न सामग्री आदिको किनमेल गर्दाखेरि अलि महँगोमा चाहिँ परिन्छ कि यसमा चाहिँ तपाईहरूले सोच विचारका साथमा अगाडि बढ्नुहोला। दिन चाहिँ नराम्रो होइन कुनै पनि चिजवस्तुहरू जोड्नका लागि। आज तपाईहरूले चाहिँ आर्थिक पक्षलाई सुधार गर्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले आफ्ना नाता गोता भित्रका कुनै पनि सदस्यहरूको कामलाई अथवा कुनै पनि समस्यालाई चाहिँ पुरा हल गरिदिनका लागि अगाडि बढ्नुपर्ने समय रहेको छ। खानपान आदिमा नियन्त्रण गरेर अगाडि बढ्ने महानुभावहरूका लागि लाभदायक समय रहेको छ। आज तपाईहरूले अलि स्वास्थ्यमा पनि विचार पुर्याएर अगाडि बढ्नुहोला। हुन त पूर्ण स्वास्थ्यमा खराबीपना नै आउने समय चाहिँ होइन, तर पनि तपाईहरूले अलि आफूले खाने खानपानलाई सुधार गर्नु नै राम्रो हुन्छ। चिल्लो चाप्लो पिरो आदिबाट थोरै बचेर अघि बढ्नुहोला। आज तपाईहरू गृहिणी वर्ग आदिका लागि लाभदायक समय रहेको छ। विभिन्न घरायसी उल्झनहरूलाई सुल्झाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। पारिवारिक समस्या आदिलाई पनि तपाईहरूले हल गर्न सक्ने समय रहेको हो। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पठन पाठन आदिमा ध्यान केन्द्रित गरिरहँदा विशेष राम्रो हुन्छ। तपाईहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। श्रममूलक काममा अगाडि बढ्दा श्रमिक वर्ग आदिका लागि राम्रो समय हो। तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज विशेष तपाईहरूले चाहिँ बोलीमा उत्ताउलोपनालाई कन्ट्रोल गरेर अगाडि बढ्दा विशेष राम्रो हुनेछ। आज तपाईहरूलाई बिल्कुल चिनजान नयाँ छन् भने उनीहरूले चाहिँ धोका दिन सक्छन् केही मित्रहरूले, तर पुराना पहिलेदेखिकै चिनजान भएका मित्रहरूले भने पूर्ण धोका दिने समय तपाईहरूका लागि होइन। आजको दिनमा घिउ कलरको अधिक प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने महानुभावहरूले व्यस्त रहनुपर्ने समय पनि हो। आफूले गर्ने कामधन्दा आदिमा, सरसफाई आदिमा विशेष ध्यान पुर्याउन सक्नुहुन्छ। आज तपाईहरूको शरीर अलिक गलेको महसुस गर्नुहुन्छ कि भन्ने समय पनि रहेको हो। आजको दिनमा तपाईहरू कर्मचारी वर्ग आदिका लागि पनि राम्रो समय मान्न सकिन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूले पनि आज प्रशंसित हुने समय हो। घरिघरि चिन्ता बढ्ला, डर र त्रास पनि रहला, तर क्रमशः डर र त्रास हट्दै जान्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले चाहिँ अलि बढी ज्यादा चाहिँ समाज सेवा गरेर अगाडि बढ्नुपर्ने, परोपकारका क्षेत्रमा अगाडि बढ्नुपर्ने, गरिब दीन दुखी असहाय आदिलाई सहयोग गर्नुपर्ने समय पनि रहेको छ।
तपाईहरूको दिमागमा सकारात्मक कुरा खेल्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले निर्धक्क तरिकाले धैर्यवान बनेर काममा अगाडि बढे राम्रो हुन्छ। खेलकुद क्षेत्र पनि सामान्य राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पूर्व, सहयोगी राशि सिंह, इष्टदेवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज तपाईहरूको दिन ढल्किँदै जाँदाखेरिको समय राम्रो हुँदै जान्छ र तपाईहरूका इप्सित कामनाहरू पनि पुरा हुन थाल्दछन् भन्ने खालको समय रहेको छ। तर दिनको सुरुवातमै चाहिँ सूर्योदयसँगै चाहिँ तपाईहरूमा अलिकति काहीँ न काहीँ मनमा चाहिँ ज्यादा कुराहरू खेल्न सक्ने समय रहेको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो स्थिति दिनको सुरुवातमा रहला। तर तपाईहरूले मन भुलाउन सक्नुहुन्छ। दिन ढल्किँदै जाँदाखेरि तपाईहरूले चाहिँ आफ्ना नजिकका मित्रहरूको पनि साथ प्राप्त गर्न सक्नुहुनेछ। साथीभाइ आदिले, घर परिवारका सदस्य आदिले आज दिन ढल्किँदै जाँदा साथ र सहयोग दिन्छन्। तर दिनको सुरुवातमा चाहिँ फेरि तपाईहरूमा अलिकति रिस र रागमा वृद्धि हुने भएका कारणले गर्दा अलि होस नै पुर्याउनु पर्छ है। बोल्दाखेरि आफूले कोही व्यक्तिहरूसँग व्यवहार गर्दाखेरि भन्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ स्फूर्ति र उमङ्गको वृद्धि भएको समय बेलुकाको समयमा चाहिँ देखिएका कारणले गर्दा बेलुकाको समयमा आफूमा आँट र हिम्मत बढ्ने भएका कारणले गर्दा जस्तो सुकै चुनौती र समस्यालाई पनि हल गर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। महत्वाकांक्षा त्यागेर अगाडि बढे तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभाव हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। टाढा टाढाका आफन्त आदिबाट पनि तपाईहरूलाई केही हदसम्म चाहिँ सर सल्लाह मिल्दछ भन्ने खालको समय रहेको छ। तपाईहरू कहीँ न कहीँ विद्यार्थी वर्ग आदिले आफूले गरेका अथवा आफूले पढेका कुराहरूलाई चाहिँ सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज विशेष तपाईहरूले विलासिता र रमणीयतातर्फ मन आकर्षित भएको महसुस गर्नुहुनेछ। भोग विलास र राम रमाइलो आदिमा धन खर्च हुने समय दिनको सुरुवातको समयमा रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा आफ्नो स्वास्थ्यमा पनि विचार पुर्याउनु पर्ने हुन्छ। खानपान आदिलाई सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने आफूले गर्ने दैनिक काम धन्दा आदिमा ध्यान केन्द्रित गर्नुपर्छ भन्ने समय हो। तपाईहरू श्रमिक वर्ग आदिका लागि पनि राम्रो समय रहेको छ। तपाईहरूले गरेका काम धन्दा आदिमा मन पनि जान्छ भने रकम पनि कमाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। श्रम गरे अनुरूप तपाईहरूले लाभ लिन सक्ने समय श्रमिक वर्गका लागि हो। आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने दिनको सुरुवातमा चाहिँ केही मनमुटावको अवस्था रहला, तर दिन ढल्किँदै जाँदा फेरि राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूका शत्रुहरू परास्त हुने समय पनि रहेको हो। पूर्ण निराश आफू रहिरहनु पर्ने समय होइन। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा क्रमशः तपाईहरू आफूले काम गर्दै जानुहुन्छ भने लाभ लिँदै अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। तर तुरुन्त दिनको सुरुवातमा चाहिँ ताके अनुरूप नै आफूले लाभ लिन चाहिँ अलिक गाह्रो नै पर्छ। आज तपाईहरूले हलुका निलो निलो रङको प्रयोग गर्नुहुन्छ भने विभिन्न भइपरि आउने समस्याहरूबाट बच्न सक्नुहुन्छ। अनि आज दिनको सुरुवातमा बिहानको समयमा चाहिँ धारिला हात हतियार आदिको प्रयोगमा अलि सचेत चाहिँ रहनुपर्छ है भन्ने समय तपाईहरूका लागि देखिएको छ। अरू यो तपाईहरूको चाहिँ अनि बिहानैको समयमा चाहिँ तपाईहरूले धारिला हात हतियार आदिको प्रयोगमा अलि सचेत रहनुपर्छ है। चोटपटकको सम्भावना रहेको छ दिनको सुरुवातमा चाहिँ। आज तपाईहरुको शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ नीलो, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या, इष्टदेवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा फेरि चन्द्रमा ग्रहले 12औं भावमा प्रवेश गर्ने पनि देखिएको छ। अब यसरी हेर्दा आज दिनको सुरुवातमा तपाईहरुको मन प्रफुल्लित रहने देखिएको छ। तपाईहरुले हाँके ताकेका काम धन्दा आदिबाट सफलता प्राप्त गर्न सक्ने, तपाईहरुले चाहिँ आफूमा चाहिँ कन्फिडेन्ट पावर बढेको महसुस गर्न सक्ने समय दिनको सुरुवातमा रहेको छ। अनि तपाईहरुले प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्ने समय दिनको सुरुवातमा रहेको हो। सुरुमा सामाजिक अथवा सांस्कृतिक कार्यक्रममा संलग्न हुनुपर्ने समय पनि रहेको छ। धार्मिक क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि दिनको सुरुवाती समय केही हदसम्म राम्रो देखिएको हो। विशेष ज्ञानको उदय तपाईहरुमा हुने देखिएको छ। कामप्रति लगनशीलता बढ्ने समय रहेको छ। आज घरायसी प्रयोजनका विषयमा केही खर्चमा वृद्धि हुने समय बेलुकाको समयमा रहेको छ भने बेलुकाको समयमा अलि तनावपूर्ण वातावरण रहने देखिएको हो। दैनिक कामकाज आदिको चाप बढ्ने समय तपाईहरुका लागि रहेको छ। आज पठन पाठन र प्राज्ञिक क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि दिनको सुरुवात राम्रो देखिएको छ। आज कामप्रति तपाईहरू अलि लगनशील बनेर धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्ने समय पनि रहेको छ। तपाईहरूबाट टाढिएका व्यक्तिहरूलाई पनि तपाईहरूले आफूतिर आकर्षित गर्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ नजिक बनाउन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज तपाईहरूको शरीरमा पनि केही स्फूर्तिपना बढ्ने समय रहेको हो। तर बेलुकाको समयमा रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्न सके मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। आज तर्क, बहस र विवाद आदिबाट तपाईहरूले अलि टाढा रहनु राम्रो हुनेछ। धार्मिक गतिविधि, दर्शन र अध्यात्मतर्फ लाग्नका लागि अरू कसैले प्रेरणा तपाईहरूलाई दिन्छन् कि भन्ने समय पनि रहेको हो। चिन्तनमूलक काममा सक्रियता बढ्ने समय तपाईहरूका लागि रहेको छ। सुरुमा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि लाभदायक समय मान्न सकिन्छ। आज तपाईहरूको भावनालाई, तपाईहरूको विचारलाई आफ्ना नजिकका मित्रहरूले बुझिदिन्छन् भन्ने खालको समय दिनको सुरुवातमा रहेको छ। अलि बेलुकाको समयमा चाहिँ निराशा र वैराग्यका भावनाहरू सञ्चरण हुने समय तपाईहरूका लागि रहेको हो। तपाईहरूले प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने अथवा घर बाहिरका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुहुन्छ भने लाभ लिन सक्ने समय तपाईहरूका लागि रहेको छ। हलुका रातो रातो रङको प्रयोग गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि रहेको हो। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा घरायसी काम धन्दा आदिमा खट्ने गृहिणी वर्ग आदिले आफ्नो शरीर भारी भएको महसुस गर्नुहुनेछ। आज आफूले खानपान आदिलाई पनि सुधार गर्नुपर्ने समय रहेको छ, नत्र स्वास्थ्यमा कहीँ न कहीँ असर पर्न सक्ने समय पनि तपाईहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने बेलुकाको समयमा चाहिँ सचेत र सतर्क रहनुपर्छ। आरोप प्रत्यारोपहरू अरूले लगाउन सक्ने समय रहेको छ। शत्रु पक्ष अलि जुर्मुराउन सक्छन् कि भन्ने खालको समय रहेको छ। आज तपाईहरू चाहिँ कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ, खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने लाभदायक समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्टदेवता कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवता भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा दिनको सुरुवातमा चन्द्रमा ग्रह रहने अनि दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले 11औं भावमा प्रवेश गर्ने देखिएको छ। अब यसरी हेर्दा आज सामाजिक क्षेत्रमा तपाईहरु सक्रिय रहिरहने महानुभाव हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि रहेको छ। आज साथीभाइ, बन्धु बान्धव, इष्टमित्र आदिबाट पनि तपाईहरुलाई भरपूर साथ र सहयोग प्राप्त हुन्छ भन्ने समय रहेको हो। आजको दिनमा तपाईहरुले परिश्रम गरे अनुरूप राम्रो लाभ लिन सक्ने समय रहेको छ र तपाईहरुले टाढिएका मित्रहरूलाई पनि आफूतिर आकर्षित गराउन सक्ने समय रहेको हो। आज कर्मप्रति समर्पित भएर अगाडि बढ्न सके भाग्यबलमा पनि वृद्धि हुने समय रहेको छ। चिताउँदै नचिताएका कुनै पनि काममा आफू संलग्न रहनुपर्ने समय रहेको छ। आज राज्य पक्षको तपाईहरुलाई साथ र सहयोग मिल्न सक्ने समय हो। यदि तपाईहरु राज्य पक्षसँग मिलेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरुका लागि रहनेछ। आज मान सम्मान र साख आर्जन गर्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ उन्नति प्रगतिका लागि केही प्रयास गरिरहन सक्ने समय पनि रहेको छ। तपाईहरूले धार्मिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभाव हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ। आजको दिनमा नअत्तालिकन अगाडि बढ्नुहोला अनि तपाईहरूले अलि बढी ज्यादा चाहिँ आफूले खट्ने, आफूले गर्दै गरेको काममा अगाडि बढ्ने काम गर्नुहोला। विशेष बन्द व्यापार आदिमा अगाडि बढिरहने व्यक्तिहरूले अलिक खट्ने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई दिन चाहिँ बलियो देखिएको हो। अनि तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने आजको दिनमा लाभ लिन सक्ने समय रहेको छ। आज तपाईहरूले चिताउँदै नचिताएका कुनै पनि काम धन्दा आदिमा आफू संलग्न रहनुपर्ने समय देखिएको छ। आज आत्मबल र उत्साहमा पनि वृद्धि हुने समय हजुरहरूका लागि देखिएको हो। आज स्याबासी पुरस्कार प्राप्त गर्न सक्ने समय पनि हजुरहरूका लागि देखिएको छ। प्रतिस्पर्धीहरू परास्त हुने समय हजुरहरूका लागि देखिएको हो। आज तपाईहरूले उद्योग धन्दा आदिमा अलि बढी ज्यादा खट्ने व्यक्ति हुनुहुन्छ भने प्रवास क्षेत्रमा भए तापनि राम्रो समय हो। तपाईहरूले चाहिँ आजको दिनमा कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज विपरीत लिङ्गीय पात्रबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। हरियो हरियो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय रहेको हो। रोकिएका सरकारी कामहरूलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। आज तपाईहरूका शत्रुहरू पनि कमजोर हुन्छन्। आफूले हाँके ताकेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको हो। आज आफूले अलि बढी ज्यादा आफ्ना घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि खट्नुपर्ने समय पनि रहेको छ। आज सन्तति वर्ग आदिबाट पनि तपाईहरूलाई साथ र सहयोग प्राप्ति हुन्छ भन्ने समय रहेको हो। आज तपाईहरूले नआत्तिकन अगाडि बढ्नुपर्ने हुन्छ। कुनै पनि काममा छिटो छिटो अगाडि बढेर चाहिँ छिटो लाभ लिन्छु भन्ने हिसाबले अगाडि बढ्नुभयो भने फेरि आफूले सोचे जस्तो हुँदैन। आज विद्यार्थी वर्ग आदिका लागि राम्रो समय रहेको छ। पठन पाठन आदिमा खटिरहने व्यक्तिहरूले लाभ लिने समय हो। राशि अनुसार चाहिँ दिन बलियो देखिएको छ। खेलकुद क्षेत्र पनि राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा फेरि चन्द्रमा ग्रहले तपाईहरूको आफ्नो राशिबाट दशम भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। अब यसरी हेर्दा आज तपाईहरूले आफ्ना दैनिक कामधन्दा आदिमा लगाव राख्न सक्ने समय रहेको छ। तपाईहरूले अलि सचेत र संयम बनेर आफूले गर्ने कामधन्दा आदिमा खट्न सके राम्रो लाभ पनि लिन सक्नुहुनेछ। आज श्रमिक वर्ग आदिका लागि लाभदायक समय रहेको छ। आज एका बिहानै चाहिँ मनमा वैराग्य र निराशाको भावना उत्पन्न हुन सक्ने समय रहेको हो। बिहानै धर्म, दर्शन र अध्यात्मतर्फ तपाईहरूको मन आकर्षण हुने समय पनि रहेको छ। आज तपाईहरूको कर्म सिद्धिको समय पनि रहेको हो। आम्दानीका स्रोतहरू तपाईहरूले बढाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ घरायसी कुनै पनि काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि रहेको हो। आत्मविश्वासमा अभिवृद्धि हुने समय हजुरहरूका लागि देखिएको छ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्ध पनि राम्रो रहन सक्दछ। आज महत्त्वपूर्ण साथ र सहयोग सुझाव मातापिता आदिबाट तपाईहरूले लिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। प्रेम सम्बन्धमा पनि निखारता आउन सक्ने समय रहेको हो। लामो दूरीको अथवा छोटो दूरीको यात्राको अनुकूल समय पनि तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले चाहिँ आफ्नो मन र भावना अरूले बुझिदिएको महसुस गर्नुहुनेछ। तपाईहरूको कुरा अरूले बुझिदिन्छन्। विशेषतः आज तपाईहरूलाई साथ र सहयोग पनि अरूले दिन सक्ने समय चाहिँ रहेको हो। आज तपाईहरूले चाहिँ दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज तपाईहरूले काम र दायित्वको चाप बढेको महसुस गर्न सक्ने समय हो। रति राग र तपाईहरूले चाहिँ प्रेमका लागि उत्कृष्ट समय रहेका कारणले गर्दा तपाईहरू रमाउन सक्ने समय रहेको छ। आज जिम्मेवारी बढ्न सक्ने समय तपाईहरूका लागि रहेको हो। आकाशे रङको अधिकाधिक प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय पनि रहेको छ। तपाईहरूले आज टाढाका मित्रहरूबाट केही हदसम्म साथ सहयोग सल्लाह लिन सक्ने समय रहेको हो। कुनै न कुनै माध्यमद्वारा तपाईहरूले टाढाका मित्रहरूसँग बोलचाल गर्न सक्ने समय पनि रहेको छ। उसो त प्रवास क्षेत्रमा रहेर दैनिक जसो काममा खटिरहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। तपाईहरूले आफ्नो शरीरमा पनि केही न केही ऊर्जा थपिएको महसुस गर्नुहुनेछ। अझ दिन ढल्किँदै जाँदाको समय तपाईहरूका लागि उत्कृष्ट बन्छ भन्ने समय पनि रहेको हो। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा विद्यार्थी वर्गले पठन पाठन आदिमा ध्यान केन्द्रित गर्नुभए राम्रो हुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले अलि आफ्ना घर बाहिरका काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि रहेको छ। तपाईहरू राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्ने समय पनि रहेको हो। आज तपाईहरूको मन रमाउन सक्दछ। त्यस क्षेत्रमा हुनुहुन्छ भने मान सम्मान आदिमा वृद्धि हुने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा कर्मचारी वर्गले आफ्ना काममा ध्यान पुर्याउनु पर्ने समय रहेको छ। नआत्तिकन धैर्यवान बनेर काममा अघि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आकाशे, शुभ दिशा पूर्व, सहयोगी राशि धनु, इष्ट देवता भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% नै रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अनि दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। अब यसरी हेर्दा आज दिनको सुरुवात भन्दा दिनको अन्त्य तपाईहरूका लागि केही हदसम्म सकारात्मक देखिएको छ। आज आँट, हिम्मत, जोस, जाँगर आदिमा पनि बिस्तार बिस्तार वृद्धि हुने समय रहेको छ। दिनको सुरुवातमा चाहिँ तपाईहरूको मन खिन्न रहने समय रहेको हो। आज स्वास्थ्यमा केही हदसम्म सुधार आउन सक्ने समय हो। बिहानैको समयमा चाहिँ तपाईहरूले अलि केही खानपान आदिमा सचेतता अपनाउनु पर्दछ। आज रोकिएका काम आदि पुनः बन्ने समय अथवा रोकिएका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने समय रहेको हो। विभिन्न तपाईहरूमा उतार चढावहरू आइरहेका थिए, विभिन्न समस्याहरू थिए भने ती समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज दम्पति बीचका समस्यालाई पनि हल गर्न तपाईहरू सक्षम बन्नुहुन्छ भन्ने समय रहेको हो। आज आफू अलि संयमी बन्नुपर्छ, व्यवहारिक बन्नुपर्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। अनि विशेष तपाईहरूले चाहिँ टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि सचेत रहनुपर्ने समय पनि रहेको हो। आज बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुपर्ने समय तपाईहरूका लागि रहेको छ। अनि आज विशेष तपाईहरूले चाहिँ कहीँ न कहीँ कर्मचारी वर्ग हुनुहुन्छ अथवा तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने शत्रुहरू वृद्धि हुन सक्दछन्। आज आफूले चाहिँ अरूका लागि सत चिताएर अगाडि बढे तापनि अरूले तपाईहरूलाई समस्यामा पार्न सक्दछन् भन्ने समय चाहिँ रहेको हो। अनि आज तपाईहरूले चाहिँ दम्पति बीचका समस्यालाई हल गर्नका लागि अघि बढ्नुपर्ने समय, अलि आफू संयम रहनुपर्ने समय पनि रहेको छ। प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुभए राम्रो होला। आज अरूको भावनालाई विचार गर्नुपर्ने, बुझ्नुपर्ने समय रहेको हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्ने समय हो। तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज नआत्तिकन तपाईहरूले अघि बढ्नुहोला कुनै पनि काममा, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरू अलि बढी ज्यादा धैर्यवान रहनुपर्ने समय पनि रहेको हो। विशेष तपाईहरूले चाहिँ आज टाढाका मित्रहरूसँग सहकार्य गरेर आफूले काम गर्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ धार्मिक क्षेत्रमा अलि बढी ज्यादा चासो देखाउन सक्ने, रुचि बढाउन सक्ने समय पनि रहेको छ। आज तपाईहरूले अलि बढी सरकारी अथवा राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले सचेत रहनुपर्ने समय रहेको हो। तपाईहरूले चाहिँ आजको दिनमा कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशु चौपाया दोपाया आदिका क्षेत्रमा खट्दै हुनुहुन्छ भने पनि आफू ज्यादा सक्रिय रहनुपर्ने समय रहेको छ। अनि आज तपाईहरूले चाहिँ खानपान आदिलाई सुधार गर्दै अगाडि बढ्नुपर्छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि अलि कष्टदायक समय तपाईहरूका लागि चाहिँ सामान्य सामान्य रूपमा देखिएको छ। धारिला हात हतियार आदिको प्रयोगमा अलि सचेत रहनुपर्छ भन्ने समय रहेको हो। अनि आजको दिनमा तपाईहरूले चाहिँ आफूले अलि बढी ज्यादा हाँके ताकेका कामधन्दा आदिमा अगाडि बढ्दा नजिकका मित्रहरूको सहायता लिनुपर्ने समय पनि रहेको छ। अनि तपाईहरूले आफ्नो छर छिमेकी आदिसँग घुलमिल भएर काम गर्नुपर्ने समय पनि हो। तपाईहरूले चाहिँ आज नयाँ व्यक्तिहरूसँग चिनजान गर्न सक्ने समय पनि रहेको छ। खेलकुद क्षेत्र तपाईहरूका लागि सकारात्मक रहेको हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ कलेजी, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्टदेवता पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ। हस्त दर्शकवृन्द, हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ। सबैको दिन मङ्गलमय बनोस्। जय श्री राम।